यो अहिले चालु आर्थिक वर्षमा खास गरिकन यो अलि अगाडिको चाहिँ तथ्याङ्क हो, त्यसले नेपालमा 10 लाख त्यो चाहिँ अब 2023 को डाटा हो, सन् 2023 को डाटा हो। त्यसमा 10 लाख भन्दा केही बढी पर्यटकहरू नेपालमा भित्रिएका छन्। यो खास गरिकन यो कोभिडपछि, कोभिडको प्रकोपपछि, कोभिडको अब आसपासमा त अब जिरो सङ्ख्यामै थिए। त्यसपछि यो कोभिडको समस्या हल हुँदै गइसकेपछि पर्यटकहरूको सङ्ख्या पनि क्रमशः बढ्दै बढ्दै अहिले सन् 2023 सम्ममा 10 लाख पर्यटकहरू भित्रिएका छन्। र यसपालि हामीले थप पर्यटकहरू भित्र्याउने र त्यसको सङ्ख्या 16 लाख पुर्याउने भनेर अहिलेको बजेटमै चाहिँ व्यवस्था गरिएको छ। त्यसको लागि हामीले यो मन्त्रालयको विभिन्न विङ्सहरू, खास गरिकन पर्यटन बोर्डलाई हामीले अलि विशेष ढङ्गले त्यसमा फोकस गराउने तरिकाले लागिरहेका छौँ। मन्त्रालयले अन्य निजी क्षेत्रका व्यवसायहरूसँग पनि त्यही ढङ्गले कुराकानी गरिरहेका छौँ। हाम्रा कयौँ चाहिँ अब नीतिगत र चाहिँ कानुनी त्रुटिहरू जो पर्यटक नेपालमा भित्रिनको निमित्त सहयोग नपुरिरहेको हामीले जहाँ जहाँ चाहिँ महसुस गरिरहेका छौँ, त्यसको सुधारको लागि पनि हामीले पहल गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। त्यो हिसाबले हेर्दाखेरि हामीलाई के विश्वास छ भने यो चालु आर्थिक वर्ष सन् 2024 मा 16 लाख पर्यटकहरू भित्रिनेछन्। यो निगमलाई कसरी चाहिँ व्यवस्थित बनाउने, कसरी यसको सञ्चालनमा प्रभावकारिता ल्याउने र बेला बखत त्यहाँ हुने के अरे भएको भनिएको अनियमिततालाई कसरी रोक्ने र यहाँले भन्नुभयो जस्तै केही थोरै मान्छेहरूले त्यसमा जसरी चाहिँ अब विलासी खालका विलासी किसिमका फाइदा लिने काम मात्र भइरहेको छ भन्ने खालको कुराहरू यहाँहरूले गर्नुभएको छ। ती कुराहरूलाई समेत ख्यालमा राखेर हिजो मात्रै मेरै निर्देशनमा एउटा छानबिन समिति पनि बनेको छ। यो समग्रमा नेपाल वायुसेवा निगममा बेला बेलामा जुन खालका समस्याहरू उठ्ने गरेका छन्, प्रश्नहरू उठ्ने गरेका छन्, ती समस्या र प्रश्नहरू के कारणले उठ्ने गरेका छन्, त्यसको चाहिँ अब प्राविधिक हिसाबले पनि, त्यसको चाहिँ अब आर्थिक हिसाबले पनि, अरू सबै हिसाबले अध्ययन गरेर एउटा सुझाव समेतको प्रतिवेदन पेश गर्नको लागि हामीले निर्देशन दिन सकेका छौँ। यहाँले पनि उठाउनुभयो, मलाई खुसी लागेको छ। जहाँसम्म चाहिँ अब अन्य चाहिँ अब निजी क्षेत्रलाई पनि त्यसमा चाहिँ अब संलग्नता गराउने हो कि भन्ने कुरा छ, त्यस सम्बन्धमा पनि नेतृत्व हाम्रो सरकारको नेतृत्व तहसँग खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी भइरहेको छ।